हरि बोहरा गुरुको हो नि नाम, एकचोटि त सबैले भेट्न जाम।
रक्षा गर सेती देवी भगवान। श्रद्धालु भक्तजन, म हरि बोहरा, जयोस टेलिभिजन र हरि बोहरा फेसबुकमा स्वागत छ। महत्त्वपूर्ण कुराकानी लिएर तपाईँ सामु आइसकेको छु। विशेष गरेर सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वार्ड नम्बर 5 विराजित रहनुभएको महान शक्तिशाली देवी, जहाँ सेती देवी भनेर चिनिन्छ, जहाँ ऐनै ऐनाले के गरेको छ, देवीलाई सजाएको छ। मनको इच्छा आकाङ्क्षा पुरा होस् भनेर चाहिँ पूर्व मेचीदेखिका पश्चिम महाकालीसम्मका सम्पूर्ण भक्तजन दिनमा लगभग 5000 भक्तजनको के हुन्छ यहाँ दर्शन हुन्छ। हो, योभन्दा पहिला विगत तपाईँको 7 वर्ष अगाडि रिष्टभिरमा बास गरेकी सेती देवीको मन्दिरमा जयोस टेलिभिजनले प्रचार प्रसार गरेको थियो भने उक्त कार्यक्रमलाई आयोजना रामेछाप कल्याणकारी सङ्घले गरेको थियो। यो कार्यक्रममा हामीले विविध कुराहरू लिएर यो मन्दिरका अध्यक्ष हैन र यो मन्दिरको तपाईँको पुजारी गुरुदेव लगायत यहाँका टोलका बासिन्दा सम्पूर्णको सहमत विशेष हामीले 3 दिनसम्मको सत्सङ्ग कार्यक्रम राखेका थियौँ। उक्त कार्यक्रमबाट यो मन्दिरमा तेल दिने निर्णय हामीले गरेका थियौँ। यहाँ 3टा बत्ती बल्ल छन्, जहाँ एउटा अखण्ड बत्ती यहाँ बल्छ, मैले दृश्य तपाईँ सामु देखाइरहेको छु। जुन एउटा हामी हिँड्दा हिँड्दै गरेको बाटोमा हुनुहुन्छ उहाँ एउटा बल्छ र एउटा तल जहाँ कुण्ड छ त्यो कुण्डमा बत्ती बल्छ। जुन 3वटा बत्ती अखण्ड 24 घन्टा 3वटा अखण्ड बत्ती के गरिन्छ त भन्दाखेरि जयोस टेलिभिजनबाट फुल, अक्षता, धूप, जौतेल र तेल दिइन्छ र दियो दिइन्छ। सारा कार्य सफलताका निमित्त सोचे आँटेको चिताएको कुरा पुगोस् भनेर सम्पूर्ण श्रद्धालु भक्तजनको नाममा यहाँ अखण्ड बत्ती बलेको छ। यो अखण्ड बत्ती बाल्न पाउनु विश्वसम्म चर्चित मन्दिर, देवीको शक्तिशाली देवीको मन्दिरमा हामीले बत्ती बाल्न पाउनु यो हाम्रो सौभाग्य पनि हो। जग्गा व्यापार बिजनेस भएको छैन भने, जग्गा बिक्री भएको छैन भने, गाडीमा अथवा कुनै पनि मनका इच्छा आकाङ्क्षा, अझ भनौँ सोचेर आँटेको चिताएको कुरा पुगेको छैन भने सेती देवीको भाकल गरेर म फुल अक्षता, जौतिल, सौभाग्य सामान ऐना ल्याएर चढाउँछु, हे सेती देवी मेरो सारा इच्छा पुरा होस् भनेर जहाँ मन्दिरमा तपाईँको चाहिँ भाकल गरेर चाहिँ पुरा भइसकेपछि भक्तजनको लाम लस्कर लाग्छ। पुजारी गुरुदेव पनि यसो भन्नुहुन्छ, जब भक्तजन आएर के गर्नुहुन्छ, अर्पण चढाउनुहुन्छ।
मेरो नाम भोजराज भट्टराई। दैनिक पूजापाठ भनेको दैनिकै हुन्छ। भक्तजनहरूको भिड त गाडी जति चल्यो त्यति भिड हुने हो। अहिले पूजा गर्नु त ठिकै छ, पूजा गर्ने सामग्री त धेरै जसो तेल हो, तेल बत्तीलाई हो, तेल गुरु हाम्रै जय टेलिभिजनको गुरु हरि गुरुजीले दिइरहनु भएको छ अहिलेसम्मलाई 5 वर्ष।
र जुन आँखाले नभ्याउनेसम्मको यहाँ के छ, ऐना छ, त चढाइयो। उक्त ऐनालाई जसले आफ्नो मनको इच्छा आकाङ्क्षा, गाडी, व्यापार, बिजनेस, ठेकापट्टाको काम लगायत तपाईँ जे काम भन्नुहोस् त्यो काम सक्षम होस्, हजुरलाई म एउटा ऐना लिएर चढाउँछु भनेर जसले ऐनामा आफ्नो नाम लेखेर चढाउँछ उसका सारा कार्य सफलता प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ भनेर पुजारी गुरुदेवको भनाइ पनि यहाँ यस्तो रहेको।
खै प्रायः जसो हामीले आफ्नो भाकल गरेको छु भन्नुहुन्छ, भाकल पुरा भयो यसरी ऐना चढाइदिनु गुरुबा भन्नुहुन्छ।
अझ म भनौँ, योभन्दा पहिला पनि हामीले गरेका कार्यक्रम र अहिलेसम्म 4-5 वर्षसम्मको निरन्तर कार्यक्रममा 5 वर्षसम्म त हामीले अखण्ड बत्ती बाल्न तेल दिएका छौँ, गुरुदेवले पनि बताइसक्नु भएको छ। तर श्रद्धालु भक्तजन, अझै पनि हामी यो मन्दिरका लागि तल ठुलो भवन बन्दैछ, तल तपाईँको मन्दिरको लागि तपाईँको मेन देवी उत्पत्ति भएको ठाउँमा कुण्ड बन्दैछ, का लागि संरचनाका लागि यहाँका अध्यक्षज्यू लगायत सम्पूर्ण पुजारीहरू बसेर हामी विशेष छलफल गर्नेछौँ। त्यो अर्को कार्यक्रममा एक स्पोर्ट्समा तपाईँ सामु म देखाउनेछु। र आजको चाहिँ यो विशेष हाम्रो चाहिँ जहाँ रिपोर्टिङका लागि हामी सेतीदेवी मन्दिरमा आइरहेका छौँ। हजुर जहाँ रहनुभएको छ यो दर्शन गर्नुहोला, दृश्यमा देखाइरहेको छु होइन, जहाँ ऐना ऐना र पारिपट्टि तपाईँको चाहिँ महाकाली देवी, वारिपट्टि सेती देवी, जहाँ ऐनाले सजिएको देवी, जहाँ ऐना अनगिन्ती छन्, हजारौँ लाखौँ अनगिन्ती गर्न सकिँदैन। जब यो ऐना किन चढाए त भन्दा आफ्नो मनको इच्छा आकाङ्क्षा पुरा भएर चढाए। तपाईँका पनि सारा कार्य सफलता प्राप्त होस्। सेती देवीको मन्दिरमा आएर दर्शन गर्नुहोला। पक्कै पनि आउनुभएको छ यो बाटो पूर्व मेची पश्चिम महाकाली हिँड्दा यति नयाँ हुनुहुन्छ, देश विदेशमा विश्वभरमा जहाँ रहनुभएको छ स्क्रिनमा पनि रक्षा गरेर सेती देवी भनेर लेख्नुहोला र यो देवीको मन्दिरमा आउँदा दर्शन गर्नुहोला। यो बलेको अखण्ड दियो दृश्यमा तपाईँ सामु देखाएर आएको छु। जय सेती देवी भन्नुहोला। बाँकी कार्यक्रम अर्को कार्यक्रममा तपाईँ सामु लिएर आउने बाचाका साथ सेती देवीका वरिपरिका दृश्य तपाईँ सामु जस्ताको तस्तै देखाएँ। यति बेलासम्म छायाङ्कनका निमित्त ज्योति बोहरा म पनि बिदा हुन्छु। रक्षा गर सेती देवी भगवती।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ है।